बढ्दो सवारी जाम कम गर्न काठमाडौँ महानगरपालिकाले टुँडिखेल क्षेत्रमा पौष 1 गतेदेखि पिक एन्ड ड्रप नियम लागू गरेको थियो। एउटा सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर समय बर्बाद, बढी इन्धन खपतका साथै वातावरण प्रदूषण भइरहेकोमा यी समस्या न्यूनीकरण गर्न पिक एन्ड ड्रप अभियान सुरु गरिएको हो। पिक एन्ड ड्रप नियम लागू भएको केही समयपछि यो अभियानले सकारात्मक सुधार ल्याए पनि उपत्यकाको ट्राफिक जाम भने कम गर्न सकेको छैन। सवारी चालक भन्दा सर्वसाधारणलाई पिक एन्ड ड्रपले समस्या निम्त्याएको चालकको गुनासो छ। वृद्ध वृद्धा, बालबालिका र शारीरिक अस्वस्थ भएका मानिसलाई सवारी रोक्ने ठाउँ टाढा भएकोले समस्या भोग्नु परेको र यात्रुहरू रिसाउने गरेको चालकको भनाइ छ। तोकिएको ठाउँभन्दा अन्य स्थानमा यात्रु ओह्राल्ने र चढाउने गरेमा कानुन अनुसार 500 देखि 1500 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने चालकको गुनासो छ। यो अभियानले सोचे जस्तो सफलता भने पाउन सकेको छैन। यसले गर्दा सर्वसाधारणलाई मर्का परेको छ। राजधानीमा बढ्दो जनसङ्ख्या र धेरै सवारी साधनले दिनहुँ जाम बढ्दो छ। यसलाई कम गर्न पिक एन्ड ड्रप अभियानलाई व्यवस्थित रूपमा अगाडि लैजानु अहिलेको आवश्यकता हो।